नमस्ते नमस्ते। अहिले चाहिँ हामी उमानन्द मन्दिरमा छौँ। ब्रह्मपुत्रको बिचमा भएको टापुको छेउमा यो उमानन्द मन्दिर हो। हामीले दर्शन गरिसक्यौँ। वहाँबाट शिवजीको अरू अन्य मन्दिरहरू छन्। दाजु फोटो खिचिरहेको छ। यहाँ अन्य भक्तजनहरू पारी देखिँदैछ ब्रह्मपुत्र गणेश मन्दिर, यो मुख्य मन्दिर।
त्यहाँनिर शिवकै मन्दिर हो, त्यो भित्रबाट
200 रुपियाँ गोटाले लिँदो रहेछ जहाँ चढेर आएको चाहिँ। यहाँ माथि घिर्लिङ पनि रहेछ, एभाइलेबल रहेछ आउनलाई चाहिँ। उता पुरा ब्रह्मपुत्र,
ओला छ, लिची छ, विभिन्न प्रकारका बिरुवाहरू।
हाम्रो गणेशको बान यो गणेश मन्दिर भइगयो। यो बयरको रुख जस्तो छ, के हो? उतापट्टि ब्रह्मपुत्र, उता नि ब्रह्मपुत्र, खोलाहरू फलिरहेको छ। आउने यता तलबाट यो मुख्यद्वार, यो मुखद्वार भयो।
यार
ल साथीहरू, हामी चाहिँ अहिले उमानन्द मन्दिर होइन, उमानन्द सोमानन्द के के भन्दा रहेछन् आफ्नो आफ्नो स्टाइलले।
उमानन्द
त्यो मन्दिरको चाहिँ परिक्रमा गर्दैछौँ। अब परिक्रमा गर्छौँ भनेर चाहिँ गरेको होइन, यो यस्तो बनाइदिएको रहेछ, अरू चाहिँ कोही छैन। हामी उतै आयौँ। चरा कति मजाले करायो सुन्नुहोस् त।
बिच भागमा टापुमा हुनुहुन्छ उमानन्द महाराज। हजुरहरू पनि दर्शन गर्ने मौका पाउनुहुन्छ, आउनु यहाँ यता आउने सोच गर्नुभएको छ भने अवश्य आउनु होला है। हजुरहरूलाई मैले निवेदन गरेँ, इन्डिया आउनुहुन्छ भने आसाम आएर महाभगवती कामाख्या माईको दर्शन गर्दा हजुरहरू नजिकै देख्न पाउनुहुन्छ। यहाँ पनि आउनुहोला, दर्शन गर्नुहोला उमानन्द महाराजको र धर्मको पुण्य कमाउनु होला भन्ने निवेदन गर्छु है।
जस्तो हामी चाहिँ अहिले यो खाजा पर्खिने समयमा यसो बाहिर निस्केका छौँ। राम्रो बनाइदिएको रहेछ ट्रेल चाहिँ हिँड्नलाई, एक परिक्रमा गर्नलाई, तर मान्छे चाहिँ छैनन्। एक त अब त्यो ट्रेल उयो गर्ने कल्चर पनि नभएर होला, अलिक फोहोर फोहोर चाहिँ छ। मान्छेले नहिँडेपछि यता यो व्यवस्थापन समिति पनि नआउँदो होला, आफ्नो आफ्नो होला सिस्टम सबै।
हावा लाएर ब्लो गर्ने भने त राम्रो छ नि ठाउँ।
यता ब्रह्मपुत्र देखाउँ भने रुखले छेलिहाल्छ,
देखा न उमाया, पानी देखिन्छ नि हल्का पर, हेर्नु त्यो पर देखिँदै गरेको टल्केको पानी है त।
देखिँदैन त यी। ए
वृक्ष चाहिँ नि सबै प्रकारका वृक्ष छन् है, वटवृक्षहरू, फल फुलका, केरा, अम्बादेखि लिची, विभिन्न प्रकारका त्यहाँ फुलहरूमा पनि सब पारिजातदेखि लिएर सबै फुलहरू पनि देख्न पाएँ। यहाँनिर बर, कटहर जति छन् नि बेलपत्र, यी सबै वृक्षहरू देख्न पाउनु एकै ठाउँमा।
पर ब्रह्मपुत्र ऊ देख्नुभयो होला।
लिची, तितिरी सबैको कुराहरू वृक्षहरू देख्न पाइन्छ है।
यो चाहिँ ब्रह्मपुत्र हो। त्यो खोलाहरूले छेकेको छ, ए सरी खोलाहरूले अरे रुखहरूले खोलाहरूले तल फेरि लागिरहेछ। हामी घुम्दै फिर्दै फेरि सिरुभागतिर आइपुगेको होला होइन, मुख्य प्रवेशद्वारतिरै।
त्यो
जति बस्ने ठाउँ पनि बनाइदिएको रहेछ।
फलैँचाहरू धेरै छन्।
यहाँबाट चाहिँ तपाईँहरूले ब्रह्मपुत्र सँगै देख्नुहुन्छ।
यो त बयर होइन,
ए ब्रह्मपुत्रको एक भाग हो यो परको, देख्नुभयो होला। यो ब्रह्मपुत्रको एक भाग।
यो के को पत्ता हो यो?
के को रुख हो
बिर्स्यो हौ नामै।
चिनिँदैन, हामी त अब नाम जान्दैनौँ रुखहरू चाहिँ।
तितिरी खिचिन्छ नि त,
यहाँ हाम्रा भक्तजनहरू भात खाँदैछन्। अघिभन्दा त अलिक मान्छे धेर बढेछन् नै।
यता जाने माथि मूल मुख्य मन्दिरमा जाने द्वार,
यता फेरि एकचोटि मुख्य प्रवेशद्वार, यहाँबाट जुत्ता दिँदैन, जुत्ता यहीँसम्म मात्रै। यहाँ खाजा खान रोकिएका छन् साथीहरू।
मुख्य द्वार यताबाट आउने।
यता तल आउने बाटो, यो भात खाने बाटो। हामी त एकखेप परिक्रमा लाएर आयौँ त। नमस्ते नमस्ते। अहिले चाहिँ हामी ब्रह्मपुत्र नदीको बिचमा रहेको उमानन्द टापुमा छौँ। कतिले सोमानन्द पनि भन्दा रहेछन्, जसले जे भनेर बुझे पनि यहाँ मन्दिर छ। यो पारी देखिँदैछ, यो अब पोल्युसन भएर यस्तो भएको हो कि के हो मलाई थाहा भएन। तर यो जाडो महिना, जाडो त छैन, उत्पात गर्मी छ। तुवालो लागेको भन्दा पनि अब खोइ के हो म त जान्दिनँ। दिल्ली पनि यस्तै थियो। जे होस् त्यो फाल्टु विषय भयो। अहिले चाहिँ हामी उमानन्द मन्दिरको दर्शन गरिसकेर बाहिर निस्केका छौँ। यो के रुख हो, चिनेकै रुख हो, नाम आएन अहिले मलाई भन्न। यतापट्टि मेवाहरू पनि रहेछ, तपाईँ हेर्नुहोस्। यो तल भएको रातो हनुमान मन्दिर, यता ध्वजा पताकाहरू लगाएको छ पर। यहाँ ध्वजा पताका बाँधेको रहेछ, हेर्नुहोस् भक्तजनहरूले। यहाँ वृन्दावन छ, यी तुलसी मञ्जरीहरू। यो मुख्य मन्दिर भयो उमानन्द मन्दिर। अब कतिले सोमानन्द पनि भन्दो रहेछन्। उहाँ पर गणेश मन्दिर भयो। यहाँ भक्तजनहरू अरू अन्य भक्तजनहरू पनि छ। आफ्नो आफ्नो आस्था अनुसार दियोबाती गर्दैछन्। अब हामी यहाँबाट निस्किन लागेको। तपाईँहरूलाई यो चट्टै देखाएको, राम्रो रहेछ, राम्रो ठाउँमा रहेछ। कति 200 लागेको नि हामीलाई फेरीको तिरमा, 200 रुपियाँ गोटाले।
यहाँ दाजु
यता यहाँ हाम्रा दाई हामीलाई डुलाउँदै हुनुहुन्छ।
दाजु आउनुभयो भ्रमण गर्न, तीर्थयात्रा गराउनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई पनि।
सबैलाई।
दाई केही भनिदिनुहुन्छ यो हाम्रो जुन तीर्थाटन भइरहेछ
म वृक्षहरू चाहिँ फलफुलका अनेकौँ छन् कि यहाँ वृक्षहरू अचम्मै परेँ हजुरहरूलाई मैले।
अच्छा, तीर्थकाम जो भएको छ तपाईँहरू आज जे होस् माताको
तपाईँको?
ब्रह्मपुत्र नदी
कृपाले आइपुग्नु भयो यहाँसम्म, सात समुद्र तरेर है।
हजुर हजुर
र माको कृपा हमेसा छ, किनकि भारतवर्षै मात्रै भनेर होइन, पुरा विश्वको शक्तिपीठ हो नि 51 पीठको भित्रमा मा
हजुर
भगवान्को विग्रह चाहिँ
कामाख्या। त्यहाँबाट यी हुन् उमानन्द, जुन चाहिँ तपाईँको चारैपट्टि छ ब्रह्मपुत्र, ब्रह्मपुत्रको बिचमा उमानन्द हुन्।
हुनुहुँदो रहेछ, त्यहाँनिर गएर दर्शन गर्नु।
उमा भनेको पार्वती, नन्द भनेको शिव हुन्। शिव र पार्वतीको यहाँ स्थान हो। र यो आसाम नर्थ इस्टभित्रमा मात्रै होइन, पुरा विश्वमा यो फैलिएको हो। सबैले जान्दछन्, कतिले कम्ती जान्दछन्, कतिले धेरै जान्दछन्। तर कामाख्या दर्शन गर्न आउँदाखेरि चाहिँ उमानन्द आएर दर्शन गर्न चाहिँ फलिपूर्ण पुरा फलिफाप हुन्छ भनेर चाहिँ जो हामीले जान्दछौँ, जो हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो।
सबै कुराहरू तल कतै
हजुर, अन्त्यमा तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम हो राजु राउत, आसाम कोक्राझार। कोही देश विदेशबाट मलाई आएर चाहिँ भन्यो भने त्यहाँबाट कि मलाई दर्शन गराइदिनुहोस्, वृन्दावनदेखि लिएर सारा भारतवर्षको जति पनि तीर्थस्थानहरू छ दर्शन गराउनु, वृन्दावन, मथुरा, गोकुल, बर्साना, रमन रेती, हरिद्वार, काशी विश्वनाथ, अयोध्या, कामाख्या माईको जगन्नाथपुरी सबै दर्शन म जस्तो जति सक्छु मैले आफ्नो सहयोग गरेर म दर्शन गराउँछु सबैलाई।
धन्यवाद। आज तपाईँले गरेर हामीले पनि यो धेरैवटा तीर्थाटन कामाख्यादेखि लिएर उमानन्दसम्मको दर्शन गर्ने सौभाग्य मिल्यो। दाई तपाईँ पनि एकछिन भिडियोमा जाइदिनुहोस् न म।
होइन, मेरो तर्फबाट के छ भने जति पनि तपाईँहरू आउनुभयो वा विदेशमा जो पनि परिवार तपाईँहरूको छन्, मङ्गल होस्, जय होस्, मङ्गलमय होस्, भगवान्ले हमेसा कृपा राख्नु बालबच्चामाथि, मेरो यही नै भगवान्सँग प्रार्थना।
हजुर हजुर, धन्यवाद।
हाम्रो पनि अहोभाग्य दाजुले हामीलाई डुलाउनु भएकोमा।
दाईको पनि पहिलो पहिलो भन्दै हुनुहुन्थ्यो, तपाईँको छोटो अनुभव कस्तो रह्यो आजको यो मन्दिर?
ए, म के भन्नु अब?
तपाईँलाई कस्तो लाग्छ, जे लाग्छ, खुसी हुनुभयो?
ए म आसामबाट सुभाष चन्द्र राई हो। म गाडी कुदाउँछु। अनि फर्स्ट उमानन्द आएँ, मन राम्रो लाग्यो, शुद्ध लाग्यो।
दर्शन गर्न पहिला आउनुभएको होइन?
ल जय शम्भु,
जय शम्भु, जय शम्भु।
जय शम्भु, हर हर महादेव।
जय शम्भु।
धेरै पारीबाट आइयो उहाँदेखि प्रदेशको ठाउँबाट। हामीले जति सोचेका थियौँ त्यो कुराहरू सबै यहाँनिर आएर शम्भुसँग निवेदन गऱ्यौँ।
अच्छा, जे होस् तपाईँहरू खुसी, तपाईँहरू सबैजना
हामी खुसी छौँ होइन, खुसी छौँ।
तपाईँहरू खुसी हुनुहुन्छ होइन, बस त्यति नै मलाई।
दाजुले गर्नुभयो, मैले जीवनमा गर्न नपाएको कुरा पाएको छु आज।
ल त हस् त, धन्यवाद। ल ल
खुसी हुनु नै राम्रो।
जय शम्भु।
ल साथीहरू, अहिले म यो भिडियो यहीँ राख्छु।
राधे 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 राधे।
तपाईँहरूलाई मैले जानकारी दिनको लागि मात्रै यो सानो छोटो भिडियो बनाएको थिएँ। यता पारी देख्दै हुनुहुन्छ ब्रह्मपुत्र, यता उता वारी पारी जतै भए पनि ब्रह्मपुत्रको वरिपरि यो टापु छ। तालबराई जानुभएको छ भने ठ्याक्कै तालबाराही पोखराको तालबाराही जस्तै छ ठ्याक्कै। भगवान् शिव र उमा मतलब पार्वतीको मन्दिर छ। अघि दाइले इन्फर्मेसन धेरै दिनुभएको छ। यदि जहाँ तपाईँहरूलाई आउन मन छ, डुल्न मन छ, देख्न मन छ, दर्शन गर्न मन छ अथवा आसाम डुल्ने, आफ्नो पहिला जन्मस्थानमा थोरै मासतिर भुटान पनि छ, तपाईँहरूलाई झझल्काउँछ भने एकचोटि आएर यहाँ हाम्रो दाईहरूलाई हामीसँग कन्ट्याक्ट छ, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, अहिले म
हजुरहरूले यो टापुमा चाहिँ अनेकौँ अनेक प्रकारका फलफुलको चाहिँ वृक्ष देख्न पाउनुहुन्छ।
वृक्ष
अचम्म चाहिँ यो छ क्या, अचम्म चाहिँ।
अचम्म अचम्म, यो अचम्म।
जय शम्भु।
जय
जय शम्भु।
जय शम्भु, जय शम्भु।
शम्भु, हर हर महादेव।
ल हस् त, धन्यवाद।